साथीहरू, तपाईहरूको पनि मोबाइल स्क्रिनमा जथाभावी रूपमा विभिन्न एड्सहरू आइरहेको हुन्छ, तपाई परेशान हुनु भइरहेको हुन्छ भने आजको यस भिडियोमा आफ्नो मोबाइल स्क्रिनमा आइरहेको एड्सलाई कसरी बन्द गर्न सकिन्छ वा रोक्न सकिन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल स्क्रिनमा आइरहेको जथाभावी एड्सलाई बन्द गर्नको लागि वा रोक्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोला। साथीहरू, यसरी सेटिङलाई ओपन गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गरिसकेपछि तपाईले गुगलको अप्सनमा क्लिक गर्नुहोला। गुगलको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ अल सर्भिसेसमा क्लिक गर्नुहोला। साथीहरू, अल सर्भिसेसमा क्लिक गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्नुहोला र त्यसपछि तपाईले एड्सको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले एड्सको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, एड्सको अप्सनमा क्लिक गरिसकेपछि तपाईले रिसेट एडभर्टाइजिङ आइडी हेर्न सक्नुहुन्छ। तपाईले रिसेट एडभर्टाइजिङ आइडीमा क्लिक गरेर कन्फर्म गर्नुहोला र त्यसपछि तपाईले डिलिट एडभर्टाइजिङ आइडीमा क्लिक गर्नुहोला र डिलिट गर्नुहोला। साथीहरू, डिलिट एडभर्टाइजिङ आइडीलाई डिलिट गरिसकेपछि तपाईले ब्याक आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। अब साथीहरू, यहाँ तपाईलाई अर्को प्रोसेस गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले सेटिङको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्नुहोला र त्यसपछि तपाईले साइट सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले साइट सेटिङको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, साइट सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्नुहोला र त्यहाँ तपाईले इन्ट्रस्टिभ एड्सको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले इन्ट्रस्टिभ एड्सको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, मैले जस्ट यहाँ इन्ट्रस्टिभ एड्सको अप्सनमा क्लिक गर्छु। यसरी इन्ट्रस्टिभ एड्सको अप्सनमा क्लिक गरिसकेपछि यदि साथीहरू यहाँ अन छ भने तपाईले यसलाई अफ गर्नुहोला। यसरी साथीहरू तपाईले अफ गरिसकेपछि तपाईले फेरि ब्याक आउनुहोला। यसरी आफ्नो सेटिङमा साथीहरू ब्याक आइसकेपछि तपाईले माथितिर स्क्रल गर्नुहोला र साथीहरू माथितिर स्क्रल गरिसकेपछि तपाईले प्राइभेसी एन्ड सेक्युरिटीको अप्सन हेर्न सक्नुहुन्छ।
प्राइभेसी, प्राइभेसी त्यसपछि साथीहरू तपाईँले एड्स प्राइभेसी यो त्यसपछि साइट सजेस्टेड एड्स जस्तो
तपाईले प्राइभेसी एन्ड सेक्युरिटीको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले एड प्राइभेसी हेर्न सक्नुहुन्छ। तपाईले एड प्राइभेसीमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले साइट सजेस्टेड एड हेर्न सक्नुहुन्छ।
यसरी
तपाईले साइट सजेस्टेड एडमा क्लिक गरेर तपाईले साइट सजेस्टेड एडलाई अफ गरिदिनु होला र अर्को साथीहरू तपाईले एड टपिक्सलाई पनि अफ गरिदिनु होला।
र त्यसपछि साथीहरू तपाईँको मोबाइलमा
साथीहरू, एड टपिक्सलाई र साइट सजेस्टेड एड्सलाई अफ गरिसकेपछि तपाईको मोबाइल स्क्रिनमा आगामी समयदेखि कुनै पनि प्रकारको विज्ञापन एड्स आउँदैन। त साथीहरू, तपाईले यसरी आफ्नो मोबाइल स्क्रिनमा आइरहेको एड्सलाई बन्द गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त साथीहरू, आजको लागि यति नै, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।